सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। हिजो मैले थोरै यहाँको खाइरहेको थिएँ। के हो यो?
ऐँसेलु।
ऐँसेलु खाँदैछौँ आज चाहिँ खाना। आज चाहिँ हामी मन्दिर जाँदैछौँ।
राम्री राम्री भएर मन्दिर मेकअप गरेर रातो।
छि, त्यसो नभन्नु न। अनि ओ खानुहुन्थेन होला।
हुन्छ, फलफुल।
हो।
टिप्दै अब म चाहिँ बुढीलाई दिँदैछु।
हामी चाहिँ अहिले के भन्छ, धर्मदेवी पनि भन्छ, हुम्बुङ पनि भन्छौँ, उहाँ जान लागेको छौँ। सो हामीले चाहिँ हिजो नि यहाँ अलिकति यो के भन्छ ऐँसेलु खाँदै थियौँ। आज नि यति धेरै पाकिरहेको छ, कसैले खाँदैन रहेछ। अनि हामी चाहिँ ऐँसेलु खाँदैछौँ। फलफुल हो यो। ऐँसेलु त झन् प्योर है, गाउँको, केही नलाएको।
टिपेको ऐँसेलु है। अझै छ।
हामी चाहिँ अहिले जाँदैछौँ। रोडै रोड छ बाटो चाहिँ, उकालो छैन, तर पनि टाइम चाहिँ लाग्छ होला हामीलाई, सायद 1-1.5 घन्टै लाग्छ होला हामी हिँडेको। कस्तो लाग्दैछ त तपाईँलाई?
एक्साइटेड।
फर्स्ट टाइम जाँदै हुन्छ होइन मन्दिर, त्यही भएर घाम लागिरहेछ। हामी दुवैजना छाता ओढेर हिँड्दैछौँ। यहाँ पहिले कति धेरै जङ्गल थियो, अहिले त पुरा फाँडेर
त्यो तल कटहरको बोट रहेछ त्यो।
तर क्लियर बनायो। कहाँनिर?
त्यो तल जङ्गलको बिचमा
म त देख्दिनँ, आँखै देख्दिनँ, त्यही माथि कालो चस्मा।
ऊ त्यो तल एउटा घर जस्तो नि छ।
कहाँ तल? बाफ्रे बाफ्रे, त्यहाँको कसरी कटहर देख्नुभयो त नि? सिम्फे गाउँ हो कि यो? अँ। यति ठुलो यो चाहिँ बरडाँडा भन्छ, अमराको बरडाँडा। संसारको सबैभन्दा ठुलो रुख रे यो। कति धेरै, कति ठुलो छ है छन चाहिँ। राउन्ड लाउनु पऱ्यो भने एक मिनट चाहिँ लाग्छ होला। कति शीतल है। यो अमराको स्कुल हो, नाम थाहा छैन मलाई। ए यता पो रहेछ फुटबल त अहिले त। पहिले चाहिँ यता खेलाउँथ्यो नि त, अहिले यता बनाएको। यो हाम्रो दिदीहरूको घर। उफ, यो अँ। नजिकै छ त।
दर्शन गर्न आउनुभएको छ। यहीँ हाम्रो अब मन्दिर अब यो धार्मिक स्थल चाहिँ आउन लागेको छ। यता हेर त, कस्तो कस्तो फिल भइरहेछ?
रमाइलो।
रमाइलो। खुट्टाले के भनिरहेछ त? केही भनेको छैन। अनि जय शम्भु।
बाहिरैदेखि?
अँ, बाहिर भित्र जानु पाउँदैन होला। यो त्यहाँ राखिदिनु।
सबै लाने र?
अनि यहाँ राखिदिनु भयो, अब कसले लान्छ?
अरू पनि हुनुहुन्छ होला नि त लाने।
अब हामी नै होला आन्टी। वेदर एकदम राम्रो छ।
राम्रो ठाउँ रहेछ नि त रहेछ है।
कस्तो लाग्यो दर्शन?
राम्रो लाग्यो। फर्स्ट टाइम दर्शन गर्न पाइयो।
यस्तो हो नि त, यस्तो।
टिका चल न। टिका लाउने होइन?
अँ, टिका लाउने। म लगाइदिन्छु तपाईँलाई। कहाँ लाउँछ टिका? यतिकै नै।
लाइटमा ल। यस्तो।
हामी चाहिँ निङ्गुरो खोज्दैछौँ यहाँ हुम्बङ देवी मन्दिर पछाडिपट्टि चाहिँ एउटा खोला नि छ, पानी हल्का बग्ने। त्यहाँनिर चाहिँ यस्तो निङ्गुरोहरू रहेछ। मलाई चाहिँ निङ्गुरो चाहिँ बेस्ट लाग्छ फेरि तरकारीमा। त्यही भएर यस्तोहरू खान्छु म काठमाडौँतिर चाहिँ। यस्तोहरू त खाने हो त नि। पाउने काठमाडौँमा त यस्तै हो। त्यो यता चाहिँ तपाईँको पछाडिको टिप्नु न। अँ, यो यिनीहरू हो, तिनीहरू छिपेको होइन, पात पात टिप्नु न, मिठो हुन्छ।
यसो पात पात टिप्नु भन्नु त यसरी।
टिप्नु न। यस्तोहरूको खाने हो नि त पात। यहाँ त यसको पनि टिप्दा हुन्छ। यस्तोहरूको यति धेरै छ, छोडेर हिँड्नु भएछ। आइया। कति टाइममा पाक्छ अरे हौ? आज दह्रो मिठो तरकारी खाने भयो। यी यसको टिप्नु न, यसको। कति?
यति टिपेको?
अनि तपाईँ पो कता कता जानुभयो त, म त सक्दिनँ।
छिप्पेको, छिप्पेको।
त्यसो त हो त, खाने त पातै पात मिठो हुन्छ नि त। अँध्यारोमा त फेरि लाइट आइन्छ। भोको लाग्यो? के खानु लाग्नु?
चाउचाउ।
निङ्गुरो।
खोज्दै जानुपर्छ अहिले फेरि। आलु र निङ्गुरोको तरकारी।
पिरो पिरो सुप।
ठिक छ। स्पेसल छ।
पिरो। खोर्सानी खोर्सानी दिनुभएछ के अरे माथि माथि नि।
पानी।
मिठो।
पानी।
तातो, पिरो, मिठो। कस्तो रहेछ? कस्तो छ?
यता जान्छु न, तिमी हिँड्दै गर माथि।
हेर, आफ्नो बेस्ट तरकारीको लागि त कहाँ कहाँ कुद्ने रहेछ।
माथि उमा बाटोमा जाउँ।
पर्दैन, छिटो आउनु होस्, धेरै भयो। पुग्छ यति भयो।
यो निङ्गुरो चाहिँ बिराङको फेभरेट तरकारी, त्यसैले खोजेको खोजेको हुनुहुन्छ। जामभन्दा पनि अझै खोज्छु भन्नुहुँदैछ। अनि म चाहिँ यताबाटै बाटोबाट निस्किएँ, अनि बिराङ चाहिँ खोजिराख्नु भएको छ। यो भिडियो चाहिँ एकदमै लामो हुने भयो, त्यसैले मैले अहिलेलाई चाहिँ यहीँ एन्ड गर्दैछु यो भिडियो। यसको नेक्स्ट पार्ट चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउने छु। तबसम्म मेरो यो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching my video. Bye bye सबैजनालाई।